हेलो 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 हेलो, हामी नमस्ते।
हेलो हेलो, नमस्ते।
हामी यस्तो ठाउँमा छौँ है, यस्तो लाली गुराँस छ। यस्तो लाली गुराँस देखेपछि टिप्न मन कसैलाई लाग्दैन होला, कसैलाई नलाग्ला, खान मन कसैलाई नलाग्ला होइन। यो हेर्नुहोस् त लाली गुराँस। तर हामी यस्तो लाली गुराँस भयो भने टिप्न सकिरहेको छैन, यहाँ भिड छ। हामीलाई ज्यानको बाजी राखेर हामीलाई टिप्नु छैन। आज हामीसँग हामीलाई चुम्नुम्रीकै ह्यान्डसम मान्छे, राम्रो मान्छे, चक्लेटी हिरो होइन, खतरा ह्यान्डसम मान्छे हुनुहुन्छ हाम्रो इन्जिनियर साहब। के छ इन्जिनियर साहब?
I'm fine.
ठिक छ?
हजुरको के छ?
ठिक छ, ठिक छ सर, ठिक छ, एकदम राम्रो छ। आज हामी यात्रामा छौँ। यात्रा क्रममा हामीसँग टोली टन्नै छ, ऊ पछाडि छ, ऊ माथिबाट आउँदैछ टोली। हाम्रो चुम्नुम्रीकै टोली छ आज। उपाध्यक्षदेखि लिएर सबै कर्मचारीहरू छौँ हामी। हामी हिजो चुम्लिङ बसेको, आज चुम्लिङबाट आएको। हामी आज लोप्पा खाना खान्छौँ। लोप्पा खाना खाइसकेपछि हाम्रो
फिल्मसम्मको यात्रा एकदम।
फिल्मसम्मको यात्रा होइन सर? तपाईँ कता माथि निलै छिले पुग्नु भयो सर?
म त मुगुम्बादेखि फर्केको नि,
ए मुगुममा जानुभयो हो यो टोली सबै?
मुगुम्बा पुग्यो नि। यो टोली त निलेसम्म पुग्यो, म चाहिँ मुगुम्बासम्म पुगेर फर्केको।
अँ ए मुगुममा कस्तो लाग्छ?
मुगुम्बा एकदम राम्रो लाग्यो।
मुगुममा पहिलो पटक कि दोस्रो पटक सर?
पहिलो पटक छ
पहिलो पटक है। त्यो मुगुममा त कति वर्ष पुरानो रहेछ र? 130 कि कति?
हजुर, शताब्दी वर्ष पुरानो रहेछ।
अँ पुरानो छ, राम्रो छ है।
सबैजना घुम्न गइदिनु होला। निलेबाट 1.5 घन्टा 2 घन्टा वरिपरि हिँड्यो भने चाहिँ मुगुम्बामा गएर पुग्न सकिन्छ,
मुगुम्बामा हामी मजाले हिँड्न सकिन्छ है सर?
घुम्न सकिन्छ। त्यहाँ बस्ने बासको पनि व्यवस्था छ, उचित व्यवस्था छ।
उचित व्यवस्था छ है,
तर खानपिनको चाहिँ आफूले पैसा पे गर्नुपर्छ।
पैसा तिर्नुपर्छ। तपाईँले कति तिर्नु भएको थियो सर?
म त बास चाहिँ बसेन, मलाई त चिनेको भएर पैसा लिन भन्नु भएन लामा।
ए हामी योभन्दा अघिल्लो वर्ष गएको थियौँ, हामीले बास चाहिँ बसेका थियौँ। बासको पैसा चाहिँ लगेन, खानाको पैसा चाहिँ लगेको थियो, 400 रुपियाँ लगेको थियो खानाको।
अब त्यति टाढा
तर मुगुम्बामा 400 भने ठिकै पनि हो सर।
खच्चरले 2-3 दिन बोकेर मुगुम्बा पुर्याउँछ भने त्यति त सस्तो नै हो।
हो हो। तपाईँ कति 3-4 वर्ष भएछ, कति वर्ष भयो सर यहाँको?
म 1.5 वर्ष भयो।
1.5 वर्ष भएछ।
हजुर,
कस्तो लाग्यो सर? हामी त कर्णाली प्रदेशको मान्छे होइन।
म 6 नम्बर र 7 नम्बर वडा सबै घुमिसकेँ।
अब
6 नम्बरको गुम्बा लाङटाङ घुम्न बाँकी छ। अहिलेसम्म जति ठाउँ घुमियो एकदमै रमाइलो अनुभूति भइरहेको छ।
तर सर यता बस्दै गर्दाखेरि यसो न लार्के पास गर्न मन चाहिँ छैन।
छ सर, एकदमै चुम्लुम्रीको बसाइ जति होला त्यति बेलासम्म चाहिँ चुम्लुम्रीको सबै ठाउँको अनुभव लिन मन छ। ल लार्के पास गरेर रमाइलो गर्ने।
लार्के पास अब गर्नु पर्ला सर। उयो हेर्नुहोस्, अब हामीलाई तपाईँ भने यो भिड देखाउँछ ल हेर्नुहोस्, तारै भिडभन्दा पनि कम छैन हो यो त।
अब
यस्तो भिडमा हाम्रो यात्रा हुन्छ प्रायः महिनाको एक दुईचोटि। ऊ हेर्नुहोस् यस्तो जङ्गल छ,
जनताको सेवा गर्नै पर्यो,
जनताको सेवा गर्नै पऱ्यो है सर। जनता हामी यस्तो ठाउँमा भयो नि जनताको सेवा गर्दाखेरि हामीलाई खुसी लाग्छ सर है, गर्व लाग्छ सर, किनकि जनता खुसी छ नि त हामीप्रति, त्यो चाहिँ हो होइन।
गर्व गर्छ त्यो विषयमा।
त्यसैले केटा मान्छेको जिन्दगी होस् या केटी मान्छेको जिन्दगी होस्, केही जागिर या अरू कसैको जिन्दगी जागिर खाम केही गरौँ भन्ने हो भने त यस्तो बाटोमा हिँड्नै पर्छ, यस्तो ठाउँमा आउनै पर्छ।
या अरू कसैको जिन्दगी होस्
अनि कता ठाउँ छ यो होइन।
जान पनि पर्छ।
सर यो 77 प्रदेश जुन हो, 77वटा जिल्ला छ नि सर, म प्रदेश भन्छु, 7वटा त प्रदेश हो। 77वटै जिल्लामा हामीले अहिलेसम्म देखेको र भोगेको खण्डमा अलि सबैभन्दा दुर्गम यही त होला नि सर है?
दुर्गम यही छ, भर्खर सडक सञ्जालले पालिका नै जोडेको छैन भनेपछि
गोर्खा सडक सञ्जाल पालिकासम्मै जोडेको छैन भनेपछि कतिसम्म दुर्गम आफै बुझ्नुहोस् होइन। जस्तै तपाईँको पनि अहिले त तपाईँको रुकुम छ नि सर होइन, रुकुममा त तपाईँको पालिका वडामा सबैमा गाडी जान्छ होला।
हजुर प्रत्येक लगभग घरमै बाटो पुग्ने व्यवस्था
अँ अब हाम्रोमा पनि पहिला कालीकोट नामै सुन्ने हो भने दुर्गम दुर्गम भन्थे, तर अहिले हाम्रो कालीकोट वडामा पालिकामा घर घरमा बाइकहरू सबै पुग्छ, गाडीहरू पुग्छ है। तर आफू त्यस्तो अब सुगम भएको ठाउँमा अहिले आएर यस्तो दुर्गममा बस्नु पऱ्यो होइन, गाह्रो छ।
एकदम। अब मान्छे भनेको झन् सोसियल पढेको कारण के हो भने समाजमा सजिलै भिज्न सकियोस् भनेर सोसियल पढिन्छ।
अँ
त्यो कुरालाई मनन गर्दै अब जहाँ जस्तो ठाउँमा गइन्छ त्यो ठाउँको वातावरण अनुसार घुलमिल हुन सक्नुपर्छ भन्ने कुरो मलाई लाग्छ।
अँ अँ त्यसैले ठिक छ। हाम्रो सर यस्तो ठाउँमा आएर यसो चिसोमा बसेर अझै ह्यान्डसम हुँदै हुनुहुन्छ, अझै चक्लेटी हिरो जस्तो हुँदै हुनुहुन्छ होइन। चस्मा के हो सर, आफै किन्नुभयो कि टुरिस्टले गिफ्ट दिनुभयो?
मलाई त चस्मा चाहिँ हाम्रो वडा सचिव बासु ओली सरले गिफ्ट दिनुभयो।
ए बासु सरलाई ल, यति यति राम्रो गिफ्टको लागि बासु सरलाई धेरै धेरै धन्यवाद होइन।
धेरै धेरै धन्यवाद।
बासु सरसँग हाम्रो भेट त भएको छ, तर त्यति दिन जान राम्रोसँग छैन। हामी भेट्नेछौँ पक्कै पनि।
म त बाँसु ओली, म राजन ओली, दाजुभाइ।
ए बाँसु ओली, राजन ओली, अब मलाई चिन्नुहुन्छ नै होला, मेरो परिचय दिइदिनु सर।
उहाँ गिरिजाप्रसाद भट्टराई, चुमनुब्री गाउँपालिका वडा नम्बर 6 को चुम्चेत हेल्थ पोस्टमा स्वास्थ्य कर्मीको रूपमा कार्यरत हुनुहुन्छ।
ल, यता म चाहिँ मान्छेको उपचार गर्छु, उहाँलाई चाहिँ गिट्टी बालुवाको उपचार गर्नुहुन्छ होइन। अब हामी यस्तै हो, बिचमा हामी क्लिपहरू देखाउँदै गर्छौँ। यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला, लाइक गर्नु होला, सेयर गर्नु होला, सब्सक्राइब गर्नु होला। तपाईँहरूको मायाले गर्दाखेरि भोलि हामी केही गर्न सक्छौँ कि भन्ने आँट छ होइन। हामीले यस्तो दुःख गरेर भिडियो बनाएका छौँ, लाइक गर्न त सकिन्छ नि, गर्नुहोस्।